कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडिपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा हामीले कानुन निर्माणमा प्रदेश सभाहरूको सक्रियता र उपलब्धिका बारेमा विभिन्न सामग्री सुनाएका थियौं। कानुन निर्माणमा संसद र संसदीय समितिले नै मस्यौदा बनाएर लुम्बिनी प्रदेश सरकारलाई प्रदेश सभाले सहयोग गरेको बारेमा छलफल पनि सुन्नुभएको थियो। अरू प्रदेशको तुलनामा लुम्बिनी प्रदेश सभाले गरेको यो अभ्यास फरक छ।
आजको विषय र सन्दर्भ भने केही फरक छ। यो हप्ता नेपालमा सुशासनको माग गर्दै जेनजी अर्थात् 28 वर्ष मुनिका युवाहरूको अग्रसरतामा 2 दिनसम्म आन्दोलन भयो। आन्दोलनमा परी 30 जना भन्दा धेरैको मृत्यु भइसकेको तथ्याङ्क सरकारसँग छ भने 300 भन्दा धेरै उपचार गराइरहेका छन्।
प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था छ भने कतिपय मन्त्रीले पनि राजीनामाको घोषणा गरेका छन् भने केही राजनीतिक दलका सांसदले पनि राजीनामा दिएको बताएका छन्। अन्तरिम सरकार गठनका लागि जेन जी, नेपाली सेनाका प्रमुख लगायतका बीचमा संवाद भइरहेको छ। अधिकांश राजनीतिक दलहरू संविधान भित्रैबाट अन्तरिम सरकारको पक्षमा छन् भने नागरिक समाज र सरोकारवाला निकायको जोड पनि संविधान अनुसार नै बढ्नुपर्नेमा छ।
तर जेनजीका प्रतिनिधिले संसद विघटनको माग गर्दै आएका छन्। आजको कार्यक्रम हेलो सांसदमा आगामी सरकार गठनका लागि भइरहेको बहसका बारेमा छलफल गर्दैछौं। सुरुमा तपाईको विचार सुनौ। संविधानको व्यवस्था र दायरामा रहेर सरकार निर्माणको कुरा उठेको बारेमा तपाईको विचार के छ? यो प्रश्न सीआईएनको फेसबुकमा राखेका थियौं। ऐतिहासिक र भौतिक सम्पत्ति सकियो, अब राष्ट्र र राष्ट्रियता बचाउन संविधानभन्दा बाहिर जानुहुन्न भन्ने विचार पदम खप्तडी मगरको रहेको छ। तीर्थ शाही र नरेन तमुको विचार उस्तै छ। उहाँहरू भन्नुहुन्छ, संविधानभन्दा बाहिर सरकारको कल्पना नगरौं, जेनजीहरूको मागलाई यही संविधान र सदनले संस्थागत गरिनुपर्छ। कपिल सिजियन भन्नुहुन्छ, संसद विघटन गर्नैपर्छ। अहिलेको जेनजीहरूले चाहेको माग पनि यही हो, पहिला संसद विघटन अनि कार्यकारी प्रधानमन्त्री। तर सुशील पुरी र आर्यन महतो भन्नुहुन्छ, अहिलेलाई कुनै दल चाहिन्न, दल बिनाको सरकार हुनुपर्छ। समर्पण गाउँलेको प्रतिक्रिया भने फरक छ। उहाँ लेख्नुहुन्छ, संविधानभित्रबाट प्रतिनिधि सभाले अन्तरिम सरकार गठन गर्नुपर्छ। लोकेन्द्र विष्ट प्रतिक्रिया दिँदै लेख्नुहुन्छ, संविधानकै धारामा टेकेर अहिले सरकार बनाउने तर आफ्ना माग मुद्दा यही संसदबाट स्थापित गराउनुको विकल्प छैन। माग मुद्दामा अहिलेको सरकारसँग सम्झौता गरौं, संविधान संशोधन गरेर नेपाललाई प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख यही संसदले बनाउन पनि सकिन्छ। तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
तपाईको विचारपछि अब विज्ञको कुरा। प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्थामा सरकार गठनको के कति विकल्प छन्? हामीले संविधानविद विपिन अधिकारी र चन्द्रकान्त ज्ञवालीसँग सोधेका छौँ। उहाँहरूको विचार क्रमैसँग सुनौ। सुरुमा संविधानविद विपिन अधिकारी।
पद्धति अनुसार जाने हो भने राष्ट्रपतिले नयाँ सरकार निर्माणको चाहिँ बाटो खोल्ने हो, हैन, त्यसका लागि आह्वान गर्ने हो। अब नयाँ सरकारको निर्माण भनेको जहिले पनि प्रतिनिधि सभाले गर्दछ अनि प्रतिनिधि सभाको सदस्य मात्र देशको प्रधानमन्त्री हुन सक्दछ।
त्यो संवैधानिक बाटो त्यही नै हो। तर अब अहिलेको विशेष परिस्थिति छ, राष्ट्रिय एकताको सरकार चाहिने अवस्था छ होइन, राष्ट्रिय मेलमिलाप गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा अब हाउसको लिडरसम्म एकजना भए पनि राष्ट्रिय सरकार निर्माणलाई बाधा छैन। त त्यो निर्माण गर्ने परिपाटी चाहिँ संविधानमा जुन एउटा व्यवस्था छ त्यसै अनुसार संसद प्रतिनिधि सभाकै चाहिँ कुनै सदस्यको नेतृत्वमा सरकार बनाएर त्यसलाई चाहिँ एउटा राष्ट्रिय सरकारको स्वरूप दिन सकिन्छ, भित्रका बाहिरका सबै थरीका मान्छेलाई ल्याएर। तर अब आन्दोलनकारीहरूको जुन दृष्टिकोण छ कि बुढाखाडा यो आउटडेटेड मान्छेहरूले चाहिँ अब नेतृत्व लिनु हुँदैन, त्यो भावनालाई यदि कायम राख्ने हो भने अनि उनीहरू समेतको सहयोग र समन्वयमा सहभागितामा अनि त्यस्तो सरकार बनाउन सकिन्छ। यो संविधानको विरोध होइन, प्रणालीको विरोध होइन भनेदेखि त अब देशको सरकार निर्माणको प्रक्रिया जहिले पनि राष्ट्रपतिबाटै सुरु हुन्छ। अब प्रधानमन्त्रीले राष्ट्रपतिलाई नै राजीनामा पठाएको, राष्ट्रपतिले नै स्वीकार गरेको, हाम्रो पद्धति अनुसार अर्को सरकार नआउन्जेलसम्म यो सरकार नै कार्यवाहक सरकार हुन्छ, त केयरटेकर गभर्मेन्ट हुन्छ। त केयरटेकर गभर्मेन्ट त्यस बेला बिदा हुन्छ जब नयाँ सरकार गठन हुन्छ। त नयाँ सरकार निर्माणको प्रक्रियामा राष्ट्रपति अगाडि बढ्नु पर्यो र बृहत एउटा राष्ट्रिय एकता कसरी स्थापना हुन्छ भन्ने बारेमा राष्ट्रपतिमा प्रष्टता हुनु पर्यो। त उहाँले त्यो गर्न सक्नु पर्यो र यो प्रक्रियालाई नेपाली सेनाले पनि सहयोग गर्नु पर्यो। सेना भनेको नेपाली जनताका लागि संविधानको संरक्षक पनि हो। त त्यो भन्नुको तात्पर्य के भने कि अहिलेको वैधानिक प्रणालीलाई सुरक्षा दिएर यसलाई चाहिँ अर्को चरणमा प्रवेश गर्नलाई अहिले शान्ति सुरक्षाको अवस्था कमजोर भएको अवस्थामा सेनाले नै आडभरोस दिनुपर्छ। त त्यो आडभरोस संवैधानिकताका लागि हो, अन्य प्रकारको चाहिँ व्यवस्थापन गरेर हिँड्दाखेरि फेरि अस्थिरताको नयाँ चरणमा हामीले प्रवेश गर्न सक्छौँ। राष्ट्रिय सरकार चाहिँ कस्तो हुनु पर्यो भने कि जो आन्दोलनकारी छन् उनीहरूको प्रतिनिधित्व हुनु पर्यो। वास्तवमा उनीहरूले सरकार निर्माण गर्न आन्दोलन गरेको होइन, तर उनीहरूको एउटा प्रष्ट दृष्टिकोण के थियो भने देशमा भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारीले चाहिँ देश चलाउनु हुँदैन। अब त्यो मूल्य मान्यताका लागि अब उनीहरूले आफ्नो प्रतिनिधि पठाएर हुन्छ या देशमा उपलब्ध राम्रा उम्मेदवारहरू प्रदान गरेर हुन्छ, सहयोग गर्न सक्छन्, तर उनीहरूको सहमति बिना यो प्रक्रिया अगाडि लग्नु हुँदैन।
संविधान अनुसार हेर्ने भने संसदबाटै सरकार खोज्नुपर्ने हुन्छ, किनभने संसद नै रहिरहेको छ। संसद रह्यो हुनाले अब संसदबाट त्यहाँ यदि अहिलेको कोलिसन गभर्मेन्ट डिफिटेड भएको हो, त्यसपछि लार्जेस्ट पार्टी अनि मेम्बरको नै सदस्यबाट पनि प्रधानमन्त्री बनाउने भन्ने छ। अब मेम्बरबाट बनाउँदाखेरि 6 महिनासम्म अर्को मन्त्री पनि बन्न सक्ने भन्ने पनि ठाउँ छन्। अब अन्तरिम सरकार बनाउनलाई संविधानले चाहिँ अन्तरिम सरकार बनाउने व्यवस्था छैन। त्यो संशोधनको कुरा हुन सक्ला। अब संशोधन कसरी गर्ने भन्ने प्रश्न हुन्छ। संसद छ फेरि होइन, संसद विघटन गर्नलाई पनि अहिलेको कामचलाउ सरकारले संसद विघटन गर्न सक्दैन। अब नयाँ सरकार त्यही संसदबाट बनाएर अनि संसद विघटन गरेर अन्तरिम सरकारतर्फ जान सक्ने स्थिति हुनसक्छ। त्यो पनि संविधान संशोधनै हो होइन। यो जटिल अवस्था छ अहिले चाहिँ, त्यति सहिलो अवस्था छैन। कामचलाउ सरकार छ, अर्को मन्त्री परिषद नबनाउँदासम्म त यही सरकारले काम चलाउ गर्न सक्छ भनेर राष्ट्रपतिले भने हुनाले राष्ट्रपतिले चाहिँ यो संविधानको संरक्षक भए नाताले अर्को सरकार नबन्दासम्म त यही सरकारले नै काम चलाउ गर्न सक्ने संवैधानिक दायित्व रहन्छ। केयरटेकर गभर्मेन्ट अर्को सरकार नआउँदासम्म यसैले नै चलाउने भनेको छ। कस्तो सरकार बनाउँछ त्यो बनाउँदाखेरि संविधान सम्मत तरिकाले बनाउनु पर्यो।
जेनजीको मुख्य माग मुलुकमा सुशासन हुनुपर्छ भन्ने छ। त्यसका लागि अन्तरिम सरकार गठनका लागि छलफल गर्दा गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पनि संविधानभित्रै रहेर टुङ्गोमा पुग्ने बताइसक्नु भएको छ। संविधानको व्यवस्था र यसको प्रभावका बारेमा साथी लील प्रकाश चन्दले वरिष्ठ अधिवक्ता तथा ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष श्रीहरि अर्यालसँग कुराकानी गर्नुभएको छ।
संविधान सभाले संविधान बनाउने छ भने पहिलो संविधान सभाले त सकेन, दोस्रो संविधान सभामा पनि नसक्ने अवस्थामा आइसकेको थियो, भैँचालो गइदियो। याद गर्नु होला, 72 सालको भैँचालो भएपछि अब त भएन, भनेर जबरजस्ती संविधान बन्या हो है, बन्या हो। तर जे बन्यो, जति दुःख गरेर बन्यो बन्यो क्या। म फेरि बनिसकेको संविधान त्यो ध्वस्त होस्, त्यो अहिले सिद्धियोस् भन्ने पक्षमा म छैन।
अहिलेको असन्तुष्टि त्यो तपाईँको शब्दमा जुन संविधान जे जस्तो बन्यो बन्यो तर त्यो पर्याप्त थिएन भन्ने तपाईँको विश्लेषण।
पर्याप्त त केही पनि पूर्णता पर्याप्त भने त कहिले पनि हुन्न। तपाईँले लगाएर आउनुभयो, खोइ तपाईँले कोट लाउनु भयो अहिले छ, तपाईँको छैन होला र लाउनु भएन होला, अथवा चाहिँ हाल्दै हुनुहुन्छ होला। संविधानमा टेढो मेढो छ, यसलाई धेरै संशोधन गर्नुपर्छ। मेरा धेरै किसिमका अन्तर्वार्ता, सयौँ अन्तर्वार्ता मैले भनेको छु, यो संविधानमा सुधार भएन, यही मुलुकमा सुशासन कायम भएन, भ्रष्टाचार यस्तै किसिमबाट बढ्दै गयो भने एक दिन यस्तो अवस्था आउँछ जुन बेलामा नेताहरूले पछुताएर पनि सुख पाउँदैनन्। म यो संविधानलाई किन मान्छु भनेदेखि नि, त्यहाँ मेरो वैयक्तिक स्वतन्त्रता छ, लेखन स्वतन्त्रता छ, होइन, घुमफिर गर्ने स्वतन्त्रता छ, मलाई लागेको कुरा शान्तिपूर्ण जे कुरा गर्नु पनि सुविधा त मलाई यो संविधानले दिएको छ नि त। त्यो संविधान गयो भने त्योभन्दा खतम संविधान आयो भने मैले के गर्ने त? यो संविधानलाई मैले यसको मूल मर्मलाई चाहिँ मैले यसलाई आत्मसात गरिसकेँ। त्यो संविधानलाई ध्वस्त फालेर फेरि अर्को योभन्दा पनि कच्चा संविधान, योभन्दा नि रद्दी संविधान आयो भने त्यो बेलामा मेरो स्वतन्त्रता कहाँ हुन्छ, कसले ग्यारेन्टी गर्छ? त्यस कारणले यही संविधानलाई अब जे गर्नुपर्छ राजनीतिक दलहरू मिलेर संशोधन गर्नु पर्यो।
जो सांसद हुनुहुन्न उहाँहरूको विषयमा सरकार, अन्तरिम सरकार बनाउने कुरा अगाडि बढ्न सक्दैन।
यही संविधानभित्र टेकेर तपाईँको चाहिँ निकास खोज्यो भने मुलुकले छिटो छिटो निकास पाउँछ। त्यही प्रधानमन्त्रीको नेतृत्वमा यो काम गर्ने भन्ने सहमति भएर अरू बाहिरका नागरिक समाजका मान्छे, नागरिक समाजका मान्छे भन्नुको अर्थ जेन जी समेतलाई मैले भन्न खोज्दैछु, बसेर तपाईँको चाहिँ नि सम्झौता अनुसारको चाहिँ नि काम गर्न थाल्यो भने देशमा संवैधानिक सङ्कट लम्बिँदैन। सुशीला कार्कीसँग पर्सनल व्यक्तिगत मेरो कुरा गर्दा मेरो क्लोज साथी हुन् सुशीला कार्की। उनी प्रधानमन्त्री भयो भनेदेखि म जस्तो खुसी हुने मान्छे पनि कोही छैन। प्रश्न के भने यो संविधान एकचोटि च्यातियो भने, यो संविधानबाट चाहिँ लिकबाट चाहिँ यो अहिलेको चाहिँ परिवर्तन म गर्छु भनेर लाग्यो भने यो संवैधानिक विवादले धेरै धेरै वर्ष लाग्छ फेरि अर्को संविधान बन्न। अर्को संविधान बन्ने कुरा कति कठिन छ भन्ने कुरा हामीले 62 63देखि आएर गएर 72 सालमा मात्रै संविधान बनाउन सक्यौँ होइन। त्यसभित्र विभिन्न इन्ट्रेस्ट ग्रुपहरू उम्रिन्छन्। सत्ता रामचन्द्र पौडेल अथवा राष्ट्रपतिको हातमा छ होइन, उहाँलाई सहयोग गर्ने काम सेनाले गरिरहेको छ। मेरो अहिलेको चाहिँ हल्का बुझाइ त्यही छ, संविधानभित्रैबाट छ।
अहिलेसम्मको अवस्था चाहिँ संविधानभित्रैबाट सबै
भनिसकेपछि अब एउटा प्रधानमन्त्री भनेको कुरा एउटा चाहिँ केयरटेकर गभर्मेन्टको त के हुन्छ, उसले प्रिजाइड गर्ने हो कि फुल फ्लेज उसले गठन गर्ने प्रधान ऊ होइन, सहमतिमा बन्ने सरकार हो।
भनेको अन्तरिम सरकारको प्रमुख संसद नभएको व्यक्ति बन्न सक्छ सक्दैन?
संसदभित्रैबाट जबरजस्ती गर्न जे पनि सकिन्छ। राजनीति हाबी हुने कि एउटा ट्र्याकबाट आइराखेको संविधानलाई त्यसलाई सकेसम्म छेदविच्छेद नहुने गरेर त्यही संविधानलाई संशोधन गर्दै छिटो मुलुकमा परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, राजनीतिक विकास त्यसरी मात्रै हुन्छ भन्ने विश्वासका साथ चल्ने कि संविधानको ट्र्याकबाट बाहिर गएर संविधान उ गरेर इलेक्सनलाई मान्नुहोस् न, जो प्रधानमन्त्री होला त्यसको विरुद्ध भयङ्कर ठुलो चाहिँ नि विरोध प्रदर्शन फेरि भयो भने अनि फेरि सत्ता कसलाई दिने? संवैधानिक विकास जुन हाम्रो छ नि, संवैधानिक विशृङ्खलता हुँदैन, संविधान भ्याकुम हुँदैन, देशले छिटो निकै यस्ता सारा समस्याबाट छिटो निकास पाउँछ क्या। संसद भएन भने त्यो प्रधानमन्त्रीलाई असफल गर्नुलाई हर किसिमका तत्त्वले, हर किसिमका शक्तिले उनलाई चाहिँ खेद्न थाल्छन्, उनलाई काम गर्न दिँदैनन्, ठुला ठुला जुलुसहरू आउँछ, फेरि अर्को प्रधानमन्त्री कहाँबाट ल्याएर दिने, कसले दिने? त्यसको अर्थ त के हुन्छ भने सेनाले टेकओभर गर्ने अवस्था आउँछ। हामी सेनाले टेकओभर गरोस् भन्ने पनि भन्दैनौँ, मान्दैनौँ। हामी चाहिँ के छ भनेदेखि संवैधानिक दायराबाट बाहिर जाओस् भन्ने पनि मान्दैनौँ। त्यसो गरेर चाहिँ लोकतन्त्रलाई साँच्चैकै स्ट्रेन्थेन गर्ने हो भने संसदभित्र यो आन्दोलनकारी शक्तिहरू र बसेर छलफल गरेर राष्ट्रपति समेत बसेर चाहिँ एकजना व्यक्तिलाई गर्नुपर्छ।
युवा पुस्तालाई पनि सहभागी गराउने कुरा गर्दैछौँ, संविधानभित्रै रहेर गरौँ भन्ने पनि कुरा गर्दैछौँ। फेरि संसदभित्रैबाट गऱ्यो भने हामीले यसैको लागि त सुशासन भएन भनेर विरोध गरेका थियौँ भन्ने कुरा चाहिँ कतिको तर्कसङ्गत हुन्छ?
यसो हो नि, एउटा कुरा यिनीहरूले रोजेको मान्छे मध्येमा प्रधानमन्त्री बनाउने कोसिस गरौँ न। जेएनजी सबै मान्छे संसदमा खराब त छैनन् नि त। एउटा व्यक्ति त्यस्तो रोजौँ जो संसदको सदस्य होस्, अनि अरू मन्त्री अनि जेनजीबाट भन्नुहोस्, जेनजी भन्नुहोस्,
जेनजी त्यो संसदभित्रैको जेनजी कि फेरि बाहिरबाट प्रतिनिधित्व गर्न सक्छ?
होइन मन्त्री त बाहिरबाटै बनाउन मजाले पाइहाल्यो नि। संसदको सदस्य नभए पनि 6 महिनासम्म त मन्त्री बनाउन पाइयो। त्यसपछि अरू मन्त्री त संसद बाहिरबाटै नि त बनाउन सकिन्छ। कतिवटा मन्त्री त अहिले त छैन नि क्यारे, अगाडि पनि त संसद बाहिरबाट 6 महिनापछि लोकसभा के अरे ऊ चुनाव लडेर फेरि चाहिँ आउन पाउने भन्ने व्यवस्था छ। त्यो प्रधानमन्त्री नै भइसकेपछि तपाईँको संसदभित्रबाट बनिसकेपछि त अरू मन्त्री त जोसुकैलाई सम्झौता अनुसार, सहमति अनुसार होइन, बनाए भइहाल्यो।
तर कतिपयले यस्तो पनि तर्क गरिरहेका छन्, यो मन्त्री चाहिँ संसद बाहिरबाट बन्न मिल्ने, प्रधानमन्त्री पनि त्यस्तो लगेर एउटा नयाँ अभ्यास किन नगर्ने भनेर पनि तर्क।
होइन, नयाँ अभ्यास गर्दा संविधान बाधक भयो नि त। पहिला सैद्धान्तिक रूपमा हामी प्रश्न हुनु पर्यो, यो संविधान भत्काउने कि यही संविधानलाई सिरान हालेर हुनेसम्म सुधार गर्दै जाने, पहिला कुरा प्रश्न हुनु पर्यो।
जेनजीहरूको पछिल्लो भर्चुअल छलफलमा के कुरा भयो भने नयाँ संविधान बनाउने कुरा होइन, संविधान संशोधन गर्दै जाने र अहिले अन्तरिम सरकार बनाएर यसले चुनावको घोषणा गर्छ भनेर जेनजीहरूको त्यो एउटा भर्चुअल छलफलमा कुराकानी भयो।
सुन्नुहोस्, जेनजीमा पनि सबैको एकमत छैन, को कोबाट प्रभावित छन्, के गरी प्रभावित म भन्न सक्दिनँ।
भनेपछि यो संविधान नयाँ बनाउने भन्ने कुरा त
यो अहिले तपाईँको चाहिँ त्यहाँ सेनाको चाहिँ त्यहाँ अगाडि अगाडि चाहिँ उनीहरूले जुलुस गरिरहेका थिए, सेनाले त्यहाँ कर्फ्यू लगाइदिएर अहिले आएको समाचार अनुसार सुन्दरातिर गएर हानाहान गर्न लागिरहेका छन्। हेर्नुहोस्, अहिले तिनीहरूको बिचमा हानाहान हुन लागिरहेको भन्ने कुरा भइसकेपछि यिनीहरूको आक्रोश छ, आवेग छ, उनको जस्तै आक्रोश आवेग मेरो पनि छ। भ्रष्टाचार
अब त्यसो भए कस्तो खालको व्यक्ति, कस्तो खालको अनुहार, योग्यता के हेर्दा राम्रो हुन्छ त?
मन्त्री बनाउँदाखेरिका अवस्थामा आन्दोलनकारी शक्ति जो छन् तिनीहरूको पनि सहमति लिने, उनीहरूले कसलाई कसलाई हो। जस्तै अहिले भनौँ न, एकचोटि त प्रधानमन्त्री त चाहिँ जेनजीबाटै बन्नुपर्छ भन्ने नि भएको छ, रहन्छ नि त मान्छे। सुशीला कार्कीलाई गुहार्नु पऱ्यो, हर्क साम्पाङलाई त्यो चाहिँ बालेन शाहको नाम लिनु पऱ्यो नि त, रहन्छ नि त। त्यो 30 वर्षभन्दा मुनिका चाहिँ मान्छे विद्यार्थी जीवनमा लागेका मान्छेहरूको त त्यो क्षमता त्यो त हाम्रो देशमा त त्यो सम्भव छैन नि त। यी शेरबहादुर माधव अथवा प्रचण्ड अथवा त्यो ओली मात्रै छन् त संसदमा, अरू नयाँ पुस्तकको यङ लिडर्सहरू त पनि त छन् नि, जसले जेनजीको आन्दोलनलाई समर्थन गरेका। हालाकि आन्दोलन
अहिले पछिल्लो समयमा त असमर्थन नगर्ने त को छ र, सबैले गरिरहेका।
मैले पछिल्लो होइन, तपाईँले एउटा विचार गर्नुहोस्, केही समयदेखि स्पिरिटमा जस्तै भनौँ न, काङ्ग्रेस पार्टीमै ए भएन कुशासन भयो, भएन शेरबहादुर छोडिदिनु पऱ्यो भन्ने मान्छे छन्। ओलीकै पार्टीमा पनि देख्नु भएको छैन, ओलीमा बोल्न नसकेर बोल बोल बछिली मुखभरि पानी भएर बसेका छैनन्, कति छन् कति छन् नि। अब जस्तै भनौँ न, तपाईँको त्यहाँ प्रचण्डकै पार्टीमा पनि एउटा उपमहासचिव तपाईँको त्यस्तै छ नि त मान्छे, त्यहाँको नेतालाई देउतै तुल्य मानेर बस्ने त छैनन्। तिनको विरुद्ध उनीहरू के छ भने पार्टीभित्रै रहेर बस्नुपर्छ, एक्लैले राजनीति गर्न सकिन्न। राजनीति गर्ने भनेकै राजनीतिक दलको माध्यमबाट हो भन्ने नेताहरू त थोप्रा छन् नि, ओझेलमा परेका होलान्, कोही कोही के होलान्, निष्कलङ्क मान्छेहरू पनि त छन् नि त्यहाँ। मैले नाम त किन लिइराख्नु, तपाईँको सबैले बुझिहाल्नु।
यदि संविधानभित्रैबाट राष्ट्रपतिले त्यो प्रक्रिया अगाडि बढाउनु भयो भने यसका दीर्घकालीन रूपमा अरू फाइदा अथवा सबल पक्षहरू के के छन्?
सबल पक्ष सबभन्दा ठुलो संविधानको निरन्तरता। संविधान बनाउनु पर्छ भनेर है, संविधान त बनोस् अनि सबै काम गर्ने भनेर हामी 62 63देखि 72 सालसम्म अलमल्लिया होइन भने हामीले त्यही अस्ति भर्खरको अनुभव छ नि त, हो कि होइन? हामीले चाहिँ 7 सालदेखि तपाईँको चाहिँ 15 सालसम्म होइन हामी अलमल्लिया होइन, हो कि होइन भन्नुहोस् न। ज्वलन्त रूपमा त्यो छ। यो संविधान भन्ने कुरा यस्तो विषयवस्तु हो जसमा सारा मान्छेको चाहिँ नि आफ्ना आफ्ना स्वार्थ त्यहाँ घुसोस् भन्ने रहन्छ। अहिलेको संविधान त सबैलाई समेटेकै छैन मूलभूत कुरामा है, मूलभूत कुरामा। अब कतिपयलाई संहिता मन नपर्ला, कतिलाई के मन नपर्ला होइन, त्यो अब कतिलाई धेरै आयोग बनाएको चाहिँ कुरा ठिक छैन भन्ने होला, कसैलाई संविधान परिषद बन्नु पऱ्यो होला, कसैलाई न्यायिक परिषद बन्नु पऱ्यो, त्यो त सबै सुधार गर्न सकिने कुरा हो नि त। अहिले नै तपाईँको चाहिँ के छ भनेदेखि संसदको सदस्यबाट प्रधानमन्त्री बनाएर त्यो संविधानमा सुधार गर्न सक्ने कुरा के के छन्, के केमा चाहिँ सीमित भएर हामी काम गर्ने र भनेर चाहिँ यिनीहरूको विचार सहमति भयो भनेदेखि त अनि अगाडि बढ्ने के गाह्रो, छिटो भयो नि त।
अहिले पनि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदले राजीनामाको घोषणा गरे, राप्रपाबाट पनि त्यस्तो खालको घोषणा भयो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुईटा धार देखियो, यो संसद विघटन गरेर जाने अथवा यहीँ भित्रबाट जाने भन्ने कुरामा दुई थरी विचार सांसदहरूले राखिरहेका छन्। अरू राजनीतिक दलहरूले होइन संसदभित्रै संविधानभित्रैबाट गरौँ भनिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर जसलाई युवा पुस्ता जेनजीले अधिक विश्वास गरेको तर प्रधानमन्त्रीमा प्रस्ताव गर्दा फोन नउठाएको भनेर गुनासो सुनियो। अब उहाँको फेरि माग के छ भने संसद विघटन गर्नुपर्छ, त्यसपछि नेपाली सेनाको प्रमुखसँग वार्ता गर्नको लागि तयार हुनुभयो भन्नुभयो।
म एउटा एउटा कुरा तपाईँलाई, जसले यो संवैधानिक व्यवस्थालाई र संसदलाई विघटन गर्छु भन्छ नि, त्यसले मुलुकमा अराजकता मचाउँछ।
त्यो तर्क के कारणले गलत हुन सक्छ?
अराजकता किन मचाउँछ भने फेरि मैले तपाईँलाई अघि नै भनिसकेँ नि, यो संविधान बनाउने भनेको कुरा चान्चुने कुरा हो, चान्चुने कुरा रहेछ त यो संविधान पनि जान्छ, त्यसपछि संविधान बनाउन पनि वर्षौँ वर्ष लाग्छ। तपाईँलाई एउटा कुरा थाहा, यो अहिले हाम्रो संविधानलाई छिमेकी राष्ट्रले नोटेड मात्रै भनेर राखेको छ, व्यवहारिक रूपमा जति माने पनि उसको नोटेड मात्रै भनेर राखेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
तराई मधेसमा भएको आन्दोलन त्यसपछिको
यो संविधानलाई नोटेड भनेर राखेको छ, नोटेड भनेर राखेको छ, उसलाई यो संविधान चित्त बुझिया छैन है। म पनि यो संविधानमा चित्त बुझाउन्न क्या, जस्तै म राति सुतिरहेको बेलामा मुलुक धर्म निरपेक्ष थियो, धर्म सापेक्ष थियो, भोलिपल्ट उठ्दाखेरि त धर्म निरपेक्ष भइसकेको छ। मैले कैयौँ उसमा मैले चाहिँ यो कुरा लेखेको छु, अन्नपूर्ण पोस्टमा मैले त्यही बेलामा लामो अन्तर्वार्ता दिएको छु, बुझ्नु भएन? म धर्मको बारेमा ए बाबा जे त्यो धर्मले के सबैको धर्मलाई सम्मान गरे भइहाल्यो नि, सबै किन भइरहेको कुरालाई किन चाहिँ त्यो निरपेक्ष भनेर बेकारमा विदेशी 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 धर्मलाई चाहिँ यहाँ मैले गोर्खापत्रमा मेरो एउटा अन्तर्वार्ता छ,
तर कतिपय फेरि त्यही कुरालाई मन पराइराखेको अवस्था पनि।
सुन्नु न, धार्मिक साम्राज्यवाद लाद्न खोजियो भनेर भनेको छु मैले।
जस्तो अब अहिले पनि आएको कुरा के हो भने जनमत सङ्ग्रहमा जस्तो धर्म सापेक्षताका निरपेक्षता लगायत अरू विषयमा राजतन्त्र हुने नहुने भन्ने विषयमा पनि त्यो जनमत सङ्ग्रह गरौँ न भन्ने जेनजीहरूको एउटा छलफलमा कुरा भयो।
तपाईँले सुन्नु, जनमत यसै 37 सालमा आएको जनमत सङ्ग्रहमा त्यो सङ्ग्रहमा काङ्ग्रेस कम्युनिस्टहरूले त्यसको रिजल्टलाई माने। त्यो जनमत सङ्ग्रहले सिक्किमलाई कहाँ पुऱ्यायो? यो खेलाडी कुरा हो, खेलाडी कुरा। जनमत सङ्ग्रह गऱ्यो भने यहाँ बहुमत र अल्पमतको बिचमा यत्रो द्वन्द्व हुन्छ, यत्रो द्वन्द्व हुन्छ, त्यसले मुलुकमा स्थिरता कायम गर्छ, मुलुकमा चाहिँ तपाईँको चाहिँ नि सार्वभौम सत्तालाई त्यसले चाहिँ मद्दत गर्छ। ल भन्नुहोस् न, हिन्दू र चाहिँ धर्मनिरपेक्ष के अरे जनमत सङ्ग्रह गर्ने, राजामा जनमत सङ्ग्रह, के केमा जनमत सङ्ग्रह गर्ने, गर्दै जाने, सङ्घीयतामा गर्दै जाने, जेमा पनि जनमत सङ्ग्रह भन्न थाल्यो भने अनि यो देशले चाहिँ तपाईँको निकास पाउँछ। त्यस कारण
अहिले त्यसो भए अन्तरिम सरकार बनाएर भोलिका दिनमा यदि जनमत सङ्ग्रहमा गयो भने त्यो संविधानभित्र अथवा बाहिर कस्तो हुन्छ?
संविधानभित्र अहिलेकै संविधानमा पनि त्यो जनमत सङ्ग्रह गर्न सक्ने प्रावधान छ क्या। त्यो हुनु एउटा कुरा हो, तर व्यवहारिक पक्ष त्यसले देशलाई घाटा हुन्छ कि नाफा हुन्छ त त्यो संविधान बनाउने बेलामा राख्ने भने एउटा सहमति चाहियो है। अन्त्य अनेक ठाउँबाट प्रेसर आइसकेको छ, देशभित्र पनि भूकम्प गयो, दोस्रो संविधान सभाले संविधान बनाउन नसक्ने अवस्था आइसक्यो, अनि जसले जे जे भनेको छ त्यति हाल्यो क्या त्यहाँ, पछि संशोधन गर्दै जाउँला भनेर हाले त्यो कुरा हुँदैन। त्यस कारणले मैले के भन्नु खोज्दैछु भने कि यसरी जनमत सङ्ग्रह गर्ने हुने चान्चुने कुरा होइन। जनमत सङ्ग्रह गरेर देशको हाम्रो जस्तो देशमा, युरोपको जस्तो देशमा त तपाईँको त्यसको चाहिँ सल्युसन राम्रो निस्किँदैन पनि हाम्रो जस्तो चाहिँ देशमा जनमत सङ्ग्रहले नेपालको हितमा, राष्ट्रियतामा त्यसले बल पुर्याउने परिणाम दिन्छ भन्ने मलाई लाग्दैन।
अब यदि अहिलेकै संविधानबाट हामीले सरकार बनाउने, अन्तरिम सरकार गठन गर्ने सबै हो भने जस्तो प्रदेश र सङ्घको जुन संसद विघटनको कुरा कतिपयले गरिराखेका छन्, जस्तो अहिले पनि संसद प्रदेश सभाले अथवा सङ्घीय संसदले काम त गरिराखेको अवस्था थियो हिजो अस्तिका दिनसम्म। यसमा चाहिँ जस्तो विगतमा हामीले गरेको काममा हामीले सच्याउँदै जाने पाटो कहीँ तपाईँ देख्नु चाहिँ देख्नुहुन्न?
होइन, सुन्नुहोस्, एउटा यहाँ सबभन्दा मैले तपाईँलाई अघि नै एउटा कुरा भनिसकेँ, एउटा शब्द भने प्रजातन्त्र भनेको अथवा लोकतन्त्र भनेको कल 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 बग्ने कञ्चन नदी हो।
त्यो बग्यो कि बगेन त?
बगेन बगेन क्या, बगेन।
अहिलेको 20 वर्षमा बग्यो कि बगेन?
सबभन्दा ठुलो के हो भने पार्टीहरू लोकतान्त्रिक प्रजातान्त्रिक हुँदै भएनन् क्या। पार्टीबाटको प्रडक्ट त हुने सरकार, पार्टीबाटै जाने संसद सांसद हुन्, संसदबाटै बन्ने सरकार हो। जतिवटा पार्टी छन्, कोही पार्टी आजीवन अध्यक्ष हुने खालका छन्, भएका छन्। ए बाबा, पार्टी कब्जा गरेर बस्न पाइन्छ? नेताले पार्टी कब्जा गर्ने, अहिले नै भनौँ न, ओलीजीले नि पार्टी कब्जा गरे होइन, शेरबहादुरले पार्टी कब्जा गरे होइन, प्रचण्डजीले पार्टी कब्जा गरे होइन भने आफ्नो एउटा एक टर्म खान्छन्, दुई टर्म खान्छन्, सधैँ त्यहाँ टाँसिएर तिनै चाहिँ तपाईँको चाहिँ झिङ्गा टाँसिया जस्तो टाँसिएर यो छैन भने त म त सबै सिद्धिन्छु भन्ने हिसाबबाट भएपछि त्यही हो। त्यसलाई नै मैले जलकुम्भी झार भन्ने गरेको छु क्या।
त्यसो भए अब हामीले अन्तरिम सरकार बनाएर जुन नयाँ व्यवस्था अथवा नयाँ अभ्यास गर्न खोज्दैछौँ, भविष्यमा आउने त्यो चाहे सरकार प्रधानमन्त्रीको कुरा होला, चाहे सङ्घीय संसद प्रदेश सभा हुनसक्छ, हामीले सुधार्नुपर्ने पक्ष चाहिँ तपाईँ के के देख्नुहुन्छ?
होइन, सब सुधार्नुपर्ने मूल कुरो भनेको नि सबभन्दा नेता सुध्रियो भनेदेखि धेरै कुरा सुध्रिहाल्छ। नेता बेइमान भएको कारणबाट, नेताहरू तपाईँको निर्लज्ज भएका कारणबाट, पार्टीभित्र डिक्टेटर भएका, पार्टीभित्र प्रजातान्त्रिक पार्टी हुने पार्टीभित्र डिक्टेटरसिप छ। त्यस कारणले मैले जहिले नै भन्ने गर्थेँ, है यो देशमा दुईवटा कुरा सुध्रियो भने पनि धेरै कुरा सुध्रिन्थ्यो, एउटा निर्वाचन कानुन, एउटा राजनीतिक दल सम्बन्धी कानुन। तपाईँलाई म पार्टीको प्रेसिडेन्ट भएँ, मैले तपाईँलाई चाहिँ टिकट दिएँ, किन योग्य छ, सक्षम छ, इमान्दार छ भनेर मैले तपाईँलाई टिकट दिए हो कि? यदि तपाईँले टिकट दिए, मैले तपाईँलाई दिएर तपाईँले जित्नुहुन्छ अनि तपाईँले बदमासी गर्नुहुन्छ, त्यसको केही जिम्मेवारी मैले लिनु पर्ने कि नपर्ने? कस्तो उम्मेदवार तपाईँले छानेर दिए कि मैले छानेर दिएँ त देशलाई? हो, यस्ता प्रोभिजनहरू राखेर उनीहरूको सारा डिटेलमा सारा कबुल गराएर अब केही पर्यो भनेदेखि यस्तो भन्ने किसिमका गराएर तपाईँको चाहिँ नोमिनेसन फाइल गरेर लगाउनुहोस् त। अब यहाँ त टिकट बाँड्दा कसरी बाँडिन्छ? मलाई चित्त बुझोस् नबुझोस्, म माथि उम्मेदवार के गरी लादिन्छ। जस्तै जति कुराहरू दुई तिनवटा पार्टी छन् यहाँ मुख्य, मलाई जुन नेता मन पर्दैन त्यही नेतालाई चाहिँ जो बदमास छ मलाई राम्रोसँग चिनेको छु, आस्थाको हिसाबले म त्यो पार्टीसित जोडिया हुला होइन, व्यक्तिको हिसाबले त्यो मान्छे गनाउने मान्छे छ, त्यो गनाउने मान्छे सबैलाई थाहा छ गनाउने मान्छे हो, तर म आस्थावान मान्छे, मैले फलानु पार्टीको सदस्य, मैले त्यसलाई भोट दिन बाध्य भएँ, दिएँ। मतदाताको मनस्थितिबाट जित्ने नेताले, त्यही भएर म जहिले नि भन्छु, हाम्रो चाहिँ निर्वाचन प्रणालीमा नेताले जनतालाई जित्छ, जनताबाट जितिने होइन, त्यो जनतालाई जितेर त्यो नेता हुन्छ र जनतालाई, त्यही भएर जनतालाई उनले चुनिसकेपछि सिनको बराबर पनि गर्दैन।
युवाहरूको यसै साताको सुशासनको मागसहितको आन्दोलन, अन्तरिम सरकार गठनका लागि भइरहेका छलफल र संविधानको व्यवस्थाका बारेमा विभिन्न सामग्री सुनाउँदा सुनाउँदै आजका लागि कार्यक्रम हेलो सांसदको समय सकिन लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646मा जुनसुकै बेला फोन गरेर पनि आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।